कत्रो माथि आइसक्यो, कत्रो माथि आइसक्यो।
के अरे बाबा? कत्रो माथि आयो?
ओ पानी, पानीमा झर्ला नि बाबा, बिस्तारै जानु, पानीमा झर्ला। बाबा यस्तो हुँदैछ मलाई, पानीमा छु म, पानीमा।
हो, भाइलाई डर लागेको छ कि छैन?
छैन छैन, मेरो मान्छेलाई डर लाग्दैन त।
हो, सुबु त हिरो हो नि त। अनि सुबु कहाँ आइपुग्यो?
यहाँ सुनामीमा नि सक्यो फुटी कहाँ कत्रो माथिबाट झऱ्यो बाबा, कत्रो माथि झऱ्यो
फाल्दै बिस्तारै हिँड न त।
बाबा। अब म यो तल जान्छु, जाउँछ म त माटोमा जान्छु। सुनामी
हो,
पुगिसक्यो म।
उता।
उता यता किन? यो गएको ठाउँ होइन, यहाँ त भेड बकिरहेछ त, एउटा यस्तै भेड
सबै भेड बक्रीहरू बस्छन् यहाँ।
यहाँबाट बस्छ।
लडिन्छ है उतापट्टि।
कस्तो छ हौ बाबा? म के पानीको माटोमा जाने?
लु उता उता पाहाडमा जाने अब उता।
यो पहाडमा
लु
यता मात्रै जान्छु ल, अनि जान्छु सुनामीको।
गल्यो,
अब कहाँ जाने?
अब घर जानुपर्छ नि।
घर पानीको माटोमा हुन्छ,
अँ उता गएर हेर त के के छ।
पानीको माटोमा उतै छ।
क्विन टार है यो। अहिले हामी क्विन टारमा छौँ, बाउ छोरा। मेरो छोरालाई रिफ्रेस गराउनको लागि हामी यता आएको छौँ। खालि पहाड जाउँ पहाड जाउँ भन्छ है, एकदम पहाड मन पराउँछ, त्यही भएर चाहिँ यसो पहाड घुमाइदिएको। कस्तो लाग्यो बाबा पहाड?
राम्रो
नउफ्री भन त।
राम्रो।
अनि फेरि आउने कि नआउने यहाँ घुम्न?
आउने पानीको माटोमा जाने होइन कि
अनि भोलि पर्सि यहाँ कोसँग आउने?
सन्तोष दादासँग ताक्दैछन्।
अनि मम्मी?
मम्मी चाहिँ कहाँ बस्छ?
म नउफ्री बोल न।
मम्मी पछाडि बस्छ अनि आउँछ।
मम्मी पनि? आमै नउफ्रिकन बोल न त।
ल
अनि भाइले के खायो यहाँ पहाडमा आएर? त्यसो नगर।
फुटी फुटी
हाँ, लु एउटा गीत गाएर सुनाइदेऊ त।
के पल पल जिन्ना,
अँ
पल पल जिन्ना मेरा तेरे बिना सालों से बेकार दरिया को के सिवा करने जाता मैं वारता तेरे बिना सारे।
सक्यो? ल अब उता माथि हिँड बस्ने ठाउँमा। पोखरी भन्छ, चुली पोखरी जाने बाटो हो यो। पहाडै पहाड यसरी नै लिस्नै लिस्नु हिँडेर जानुपर्छ। समथिङ हिँड्नेलाई त आधी घन्टा पनि लाग्दैन, हामी जस्तो नहिँड्ने पऱ्यौँ भने चाहिँ एक घन्टा लाग्छ।
जानु
ल
आउन
हो,
गलिन अब यति मात्रै गलिन्छ, गलिन।
अब गलेन सु।
म जान्छु त पानीको माटोमा कस्तो हुन्छ। पानीको माटो
अनि यत्रो पहाड त भाइ कुद्दै कुद्दै आयो।
गलेर गलेर त मेरो दिमागै हल्लियो, गलेर गलेर मेरो दिमागै निक्लियो झन्डै।
हो, गलेर दिमागै हल्लियो भाइको।
अनि घर जाने
अब घर जाने ल कि नजाने?
नजाने नजाने।
किन?
अनि सानोहरू पर्सि आयो, पर्सि
ए सानोहरू आएको छैन?
तेरे
नउफ्र न त त्यसरी, गलिन्छ झन्।
बल्ल बल्ल आयो त। आउनु जाने तल, आउनु जाने तल तल।
कस्तो? कहाँ हो? चिप्लेर एकैचोटि तल पुग्छ, बिस्तारै हिँड्ने। अँ यो चाहिँ क्विन टार भन्छ यसलाई है, खुँडी। बाबा एकछिन यहाँको दृश्यहरू एकछिन पख।
ल
यहाँ बस्ने खाने सुविधा सम्पन्न होटलहरू, लजहरू सबै छ है। पहिला चाहिँ हामी त्यो यो हरियो पाइप के अरे ट्याङ्की राखेको
यस यस बल्ल बल्ल
हो, यो बाटोबाट हिँड्थ्यौँ।
बल्ल बल्ल।
त्यहाँ बाटो देखेको छ नि, यो बाटोबाट थियो यस्तो माथि माथि पहाड पहाड हिँडेर आउने बाटो थियो। अब अहिले चाहिँ सुविधा सम्पन्न रोडै होइन, पिच रोडै छ, देखिराख्नु भएको छ ऊ त्यहाँनिर पर हो। यो पिच रोडबाट सरर आउने बाटो छ। ठ्याक्कै यसरी खोला यहाँ सङ्लो पानी बग्छ। अहिले चाहिँ पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिक धमिलो पानी आइरहेछ। अनि यो साइडमा पनि बस्न खान लायकको स्थान है, होटल, अनि यो के भन्छ होटल लजहरू सबै छ यहाँनिर। यता माथि यो हाम्रो यो डाँडालाई चाहिँ मिक्लाजुङ पनि भन्छ है। अनि यो ठुलो डाँडा, यो अग्लो डाँडाको उतापट्टि ठ्याक्कै उतापट्टि चाहिँ चुली पोखरी भन्ने ठाउँ छ।
पापा बोले भाइ ऊ चाहिँ
अब हामी तल गयौँ, तलबाटै भिडियो गर्छौँ है त। यहाँ नानीलाई अप्ठ्यारो हुन्छ है, बाटो ओह्रालो छ, उफ्रेको उफ्रै गर्छ, लडी पठायो भने अर्को दशा फेरि। नगर चाहिँ त्यस्तो फोहोरी हुने हो भाइ, जे पायो त्यही टिप्नु हुँदैन त। हिँड छिटो। अहिले हामी गएर हौ त्यो डाँडामा गएर आएको है माथि। यहाँ खोलामा ट्र्याक्टर फसिरहेछ, पानी चाहिँ अहिले डह्रो आएको छ है खोलामा। बिस्तारै हिँड, पुल हलिन्छ र पनि मभन्दा अगाडि अगाडि भाग्छ। ल बसौँ अब, यहाँ बस्छु यहाँ।